RT Nepal TV, a complete video entertainment.
No tension.
यो फेसबुकले पनि हाम्रो जेनेरेसनलाई चाहिँ साह्रै सजिलो भएको छ अहिले। ट्याक्क पारेर पट्टिजान्छ। न दिन राम्रा भएका हुन् मेरो, न भाग्यले साथ दिया हो। फेरि भेट्ने पो बोलाइ त। बाइक लिएर पो आउनु भन्छ त पड्केले, आफूसँग हुँदै नभएको बाइक कहाँबाट ल्याउनु मैले? अब आफ्नो बाइक छैन, कसको मागौँ? अब एउटा बाइकको खोजी गर्न जानु पर्यो। लबै नपरी ब्रेकअप होला जस्तो छ यहाँ। धन्न केटोलाई पट्याइयो। बाइकमा फुल ट्याङ्की पेट्रोल हालिदिन्छु भनेपछि त जसले नि बाइक दिने। फेरि ट्राफिकले पो समाउँछ भन्दै थियो। ए त्यो 5 मिनट रोडको बाटो कटेपछि त आफ्नै गाउँ त हो नि, के जानु पर्यो। ओहो ट्राफिक पो रहेछ त।
सिधै हट त। ओइ तेरीमा फोटो रोक, हेलमेट नलागिकन बाइक कुदाउँछस्, रोक।
मेरो त हेलमेट मात्र होइन सर, बाइकमा ब्रेक पनि छैन। ब्रेक बनाएर आउँछु अनि बसेरै कुरा गरौँला। फेसबुकमा हेर्दा त राम्री थिए, फोटो र भिडियोमा हेरेकाले पनि हुँदैन। कालो ड्रेस लाएर आउँछु त भन्थे, कालै पो ड्रेस लाएर आएकै थियो त। जानु पर्यो।
ओहो, के साह्रो लडेको तिमी, कतै चोट त लागेन?
तिमीलाई थाहा छैन र, यो त मेरो बाइक रोक्ने स्टाइल हो।
ए मान्छेले देख्छ म अहिले, छिटो जाउँ।
खाना त मिठै हो, तर के साह्रो महँगो हौ। यस्ता गाउँमा पनि यति साह्रो महँगो त मैले जानेकै थिइनँ। लुट्नेलाई पो बसेर छन् त।
होइन, आज पहिलो पटक भेट भइरहेछ, तिमी चाहिँ किन खानेकुराको मात्र कुरा गरेको? आज मैले पैसा नल्याएर पो त, नत्र यो सबै पैसा म आफै तिर्दिन्थेँ।
ए भयो भयो, ती कुरा छोडिदेऊ, अब सक्यो। बरु एकचोटि मलाई I love you भनिदेऊ न
पर्दैन,
प्लिज। क्या पहिलोचोटि भेट हुँदा पनि भन्दैनौ, एकचोटि त भन्नै पर्छ।
भरे भनौँला नि, अहिले त लाज लाग्छ।
प्लिज एकचोटि भनिदेऊ न।
नै के भरे भन्छु।
बल्ल बल्ल भेट भएको छ, I love you पनि भरे भन्ने अरे। बिल त तिर्नै पर्यो। वेटर, त्यो बिल ल्याउ त कति भयो?
हो, I love you.
No tension.